बिहान हामीले कहाँसम्म पढेका थियौँ?
लेफ्ट सिफ्ट र राइट सिफ्ट होला सर।
ओके, लेफ्ट सिफ्ट र राइट सिफ्ट पढाएको थियौँ। ल, त्यसो भए अब पढ्न जाउँ टर्नेरी अपरेटर। टर्नेरी अपरेटर अथवा कन्डिसनल अपरेटर। कन्डिसनल अपरेटर, ठिक छ। ल, तपाईहरुलाई सी, C++ पढ्दाको एउटा सिन्ट्याक्स याद छ कि छैन? जस्तै इन्ट x equals to अनि त्यसपछि कन्डिसन, कन्डिसन, अनि त्यसपछि यस्तो क्वेसन मार्क, अनि त्यसपछि एक्सप्रेसन 1 अनि कोलन एक्सप्रेसन 2। यस्तो याद छ तपाईहरुलाई?
Yes sir.
ल ल, यो चाहिँ सी, C++ को के हो त?
हजुर।
यो चाहिँ टर्नेरी अपरेटर अथवा कन्डिसनल अपरेटर हो। हेर्नुस् है, मैले नेगेसन अफ ए गरेँ भने अथवा कम्प्लिमेन्ट अफ ए गरेँ भनेदेखि हेर्नुहोस् त, मेरो अपरेटर एउटा मात्रै अपरेन्डसँग आएको छ, यस्तोलाई भन्छ युनेरी अपरेटर। ठिक छ, युनेरी अपरेटर। यदि मेरो अपरेटर चाहिँ दुईटा अपरेन्डसँग आयो, यो र यो दुईटा अपरेन्डसँग आयो भनेदेखि यसलाई भनिन्छ बाइनेरी अपरेटर। ठिक छ। अब यदि मेरो अपरेटर चाहिँ तिनवटा अपरेन्डसँग आउँछ भनेदेखि यसलाई भनिन्छ टर्नेरी अपरेटर अथवा कन्डिसनल अपरेटर। टर्नेरी अपरेटरले कन्डिसन चेक गर्ने भएको हुनाले यसलाई कन्डिसनल अपरेटर पनि भनिन्छ। अब सीको केसमा चाहिँ हाम्रो टर्नेरी अपरेटरमा अपरेन्ड के के मानिन्छ भनेदेखि यो एउटा अपरेन्ड, यो अर्को अपरेन्ड र यो अर्को अपरेन्ड, भनेपछि तिनवटा अपरेन्ड भएको हुनाले यसलाई चाहिँ टर्नेरी अपरेटर भनिएको हो। ठिक छ। अब पाइथनमा पनि छ टर्नेरी अपरेटर, पाइथनमा पनि छ। के छ सिन्ट्याक्समा? पाइथनको सिन्ट्याक्समा टर्नेरी अपरेटर भनेको x equals to first value अनि त्यसपछि इफ अनि त्यसपछि कन्डिसन, कन्डिसन, एल्स अनि त्यसपछि सेकेन्ड भ्यालु, सेकेन्ड भ्यालु। ठिक छ। अब हेर्नुहोस्, पाइथनमा फर्स्ट भ्यालु, if अनि त्यसपछि कन्डिसन अनि सेकेन्ड भ्यालु। यो एउटा अपरेन्ड, यो अर्को अपरेन्ड, यो अर्को अपरेन्ड, हाम्रो सी र C++ को जस्तै यो अर्को अपरेन्ड, यो अर्को अपरेन्ड, यो अपरेन्ड, तिनवटा अपरेन्ड भएको हुनाले यसलाई भनिन्छ कन्डिसनल अपरेटर अथवा टर्नेरी अपरेटर। ठिक छ, टर्नेरी अपरेटर कसरी युज गर्ने? फर इक्जाम्पल, जस्तै ए को भ्यालु 10 छ, बी को भ्यालु 20 छ। ठिक छ। अब x equals to के त 30। हेर्नुहोस्, x equals to first value 30 यदि अनि कन्डिसन, यदि a greater than b छ भनेदेखि 30 दिनु, होइन भने के दिनु? के दिनु?
जे दिए पनि भयो अर्को।
ओके, जे दिए पनि भयो। यो 30 भए पनि हुन्छ, यहाँ 10 दिनु, होइन भने 20 दिनु, सजिलो। ठिक छ। यो 30 नै भए पनि यहाँनिर यही भ्यालु आउनुपर्छ भन्ने छैन है। यहाँनिर 30 प्रिन्ट गर्दै हो, एल्स 50 प्रिन्ट गर्दै, जे गर्दै पनि भयो। ठिक छ। फर्स्ट भ्यालु यहाँ 10 अथवा जे पनि हुन पाइयो, if condition else second condition, यो एउटा अपरेन्ड।
एल्समा चाहिँ जस्तै x equals to 10 if a हो, अनि else y equals to 50 गर्न मिल्छ के हुन्छ?
मिल्छ, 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 मिल्छ। त्यो चाहिँ नेस्टिङ अफ टर्नेरी अपरेटर, म अहिले भन्छु तपाईँहरूलाई। ठिक छ। यहाँनिर एल्समा पनि 30 if something else यो भने होइन,
हजुर सर, अर्को भेरिएबलमा असाइन
यसो मिल्छ मिल्छ मिल्छ, यो गर्न पनि मिल्छ। अहिले म एकछिनमा भन्छु, पहिला यसलाई चाहिँ कोडमा हेरौँ है त। म यहाँनिर जान्छु। ल, ए इक्वल्स टु 20 भयो, b equals to 10, b equals to 20। हेर्नुहोस् है, c equals to first value 10 if a less than b, अनि त्यसपछि एल्स के त 20। बुझ्यो?
Yes sir.
ल, प्रिन्ट केलाई गर्नु आउनु पर्यो?
C.
सीलाई। सेभ गरिदिन्छु। हेर्नुहोस् त 10 आयो। किन 10? यदि ए सानो छ बी भन्दा भनेपछि यो कन्डिसन ट्रु भयो नि त, त्यही भएर यो 10 आएको। यो कन्डिसन यदि फल्स भइदिएको भए के आउँथ्यो मेरो? 20 आउँथ्यो भ्यालु। हेर्नुहोस् त 20 आउँथ्यो। ठिक छ। अब एउटा म सानो प्रोग्राम तपाईँहरूलाई गराइदिन्छु। जस्तै हामी युजरसँग दुईवटा नम्बर लिउँ अनि दुईवटा नम्बरमा चाहिँ हाम्रो मिनिमम नम्बर प्रिन्ट गरौँ। ठिक छ। हेर्नुहोस् है, युजरसँग हुन त मैले इनपुट आउटपुट पढाएको छैन, योभन्दा पछाडि अब अर्को क्लासमा म इनपुट आउटपुट सुरु गर्छु। तैपनि युजरसँग इनपुट लिनलाई हामीसँग इनपुट भन्ने फङ्सन छ, इनपुट भन्ने फङ्सन छ, इन्टर फर्स्ट नम्बर। हेर्नुहोस् है, अब तपाईँले यहाँनिर इनपुटले एउटा अचम्मको बिहेभियर देखाइदिन्छ। हेर्नुहोस् है, मैले यहाँ चाहिँ प्रिन्ट ए गरिदिएँ भनेदेखि, हेर्नुहोस् है, प्रिन्ट ए गरिदिएँ भनेदेखि इन्टर फर्स्ट नम्बर भन्यो, मैले 5 दिएँ। हेर्नुहोस् त 5 त देखायो, ठिक छ, 5 देखायो, तैपनि म यहाँनिर हेर्छु प्रिन्ट
स्ट्रिङ हुन्छ।
टाइप अफ ए गराइदिएँ भनेदेखि हेर्नुहोस् त यसले के दिन्छ मलाई। हेर्नुहोस् त फर्स्ट नम्बर भने मैले 5 दिएँ, इन्टर गरेँ भने हेर्नुहोस् त स्ट्रिङ। किन स्ट्रिङ देखाउँछ भनेदेखि बाई डिफल्ट इनपुटले चाहिँ स्ट्रिङ मात्रै दिन्छ, ठिक छ, बाई डिफल्ट, डिफल्ट बिहेभियर हो यो इनपुट भन्ने फङ्सनको। अब मलाई त यो नम्बर चाहिएको हो नि त, इन्टिजर नम्बर चाहिएको हो नि त, स्ट्रिङ चाहिएको होइन। त्यही भएर मैले के गर्छु अब भन्नुहोस् त,
Type cast, type cast.
इन्टले ऱ्याप गरिदिनु पर्यो।
ओके, टाइप कास्ट गरिदिन्छु। यो टाइप कास्टिङ मैले सिकाइसकेको छु, ठिक छ। अब चाहिँ मेरो इन्टिजर आउँछ, यहाँनिर इन्टिजर आउँछ, बुझिन्छ नि होइन? प्रिन्ट गराएर देखाउनुपर्छ, प्रिन्ट ए गराइदिन्छु, print type of A, save गरिदिन्छु। यहाँ नम्बर माग्यो, म 5 दिन्छु। हेर्नुहोस् त 5 आयो, अब चाहिँ इन्टिजर 5 आयो, ठिक छ, बुझिन्छ? ल, यो बुझिन्छ भने म बी इक्वल्स टु इन्ट अहिलेको जस्तै इनपुट अनि त्यसपछि इन्टर सेकेन्ड नम्बर भन्छु, ठिक छ।
Yes sir.
युजरले दिए एउटा इनपुट दिन्छ, एमा गएर सेभ हुन्छ, फेरि युजरले अर्को इनपुट दिन्छ अनि त्यसपछि बीमा गएर सेभ हुन्छ, ठिक छ। अब म टर्नेरी अपरेटर लाउँछु, हेर्नुहोस् है। मिनिमम मेरो के हुन्छ, मिनिमम भ्यालु ए हुन्छ कतिखेर, इफ ए के हो less than B else B, ठिक छ। मैले प्रिन्ट के गराउनु पर्यो अब मिनलाई। यो बुझ्यो?
बुझ्यो।
Yes sir.
दुईटा नम्बर लियो, फर्स्ट नम्बर एमा गएर सेभ भयो, सेकेन्ड नम्बर बीमा गएर सेभ भयो।
बुझेँ सर।
अब मेरो मिनिमम नम्बर चाहिँ ए हो रे, यदि ए चाहिँ बी भन्दा सानो छ, होइन भने बी हो भने हो, ठिक छ। अब यो मिनिमममा जे भ्यालु सेभ हुन्छ त्यो चाहिँ म प्रिन्ट गराइदिँदै गर्छु। म यसलाई टर्मिनललाई क्लियर गरिदिन्छु र म यसलाई रन गराउँछु। हेर्नुहोस् त, इन्टर फर्स्ट नम्बर भने मैले फर्स्ट नम्बर 10 दिएँ, हेर्नु इन्टर सेकेन्ड नम्बर भने सेकेन्ड नम्बर मैले 30 दिएँ भनेदेखि हेर्नुहोस् त 10 आयो, ठिक छ। 10 चाहिँ सानो रहेछ, बुझ्यो?
Yes sir.
बुझ्यो है,
सर, यसरी युजरले इनपुट दिँदा पनि सेम भ्यालु इनपुट दियो भने अब्जेक्ट सेम नै क्रिएट हुन्छ होला होइन? केही फरक पर्दैन नि?
पर्दैन नि यो त के अरे fundamental data types are immutable,
immutable.
के आस्की कम्पेयर गर्दाखेरि सर स्ट्रिङ नै कम्पेयर हुन्छ त यसरी हुँदैन नि?
माथि इन्ट नराखेको।
के स्ट्रिङ? स्ट्रिङ पनि फन्डामेन्टल डेटा टाइप होइन र?
होइन सर, त्यो अगाडि इन्टले ऱ्याप गरेन भने कम्पेयर हुन्छ र भनेको।
कम्पेयर हुन्छ नि। स्ट्रिङले यो ऱ्याप गरेन भने यो इनपुट आउँछ, स्ट्रिङ के अरे स्ट्रिङ आउँछ, यो पनि स्ट्रिङ आउँछ, अनि त्यसपछि स्ट्रिङ स्ट्रिङ कम्पेयर हुने हो क्या, ठिक छ।
अनि के भन्छ भने मिन भ्यालु पनि स्ट्रिङमै आउँछ सर।
अब यो 5लाई त अब 5लाई स्ट्रिङमा गर्दाखेरि अब यसले के देखाउँछ भन्ने कुरो हो।
आस्की भ्यालु हुन जान्छ।
ओके, आस्की भ्यालु देखाउनु पर्ने हो, मैले हेरे त छैन होइन, गरेर देखाउनु पर्छ जस्तो लाग्छ मलाई। इन्टर फर्स्ट नम्बर भयो यो, जस्तै यो यसमा मैले हेलो लेखिदिएँ, ठिक छ। यसमा मैले हाई लेखिदिएँ भनेदेखि हेर्नुहोस् त हाई आयो, ठिक छ। स्ट्रिङमा काम गरिरहेछ। अब त्यस भए स्ट्रिङमा यो नम्बरमा यो 5 दिएँ भने यो 5 त स्ट्रिङ हो नि त। अब यहाँ 5 दिएँ भनेदेखि हेर्नुहोस् त 5 नै आयो, ठिक छ। यसले चाहिँ यो किन यस्तो गर्यो होला?
यो त अब त्यही त आस्कीमा जान्छ सर, त्यही हो।
आस्की। आस्की होला।
ल ल, यो प्रोग्राम बुझ्यो नि होइन?
आस्की भेल्यु नि ऊ हुँदो रहेछ नि त, हाम्रो इन्क्रिजिङ अर्डरमा हुँदो रहेछ नि त, त्यही भएर ठ्याक्क मिल्दो रहेछ नि। जस्तै
हो ठ्याक्क मैले बिहान ए र बीलाई कम्पेयर गरेको भेटेको थिएँ कि कता।
0को 48बाट सुरु हुँदो रहेछ अनि 1को 49 होइन, अनि ए होइन, आस्की 0 चाहिँ डेसिमलमा 48 हुँदो रहेछ, त्यसरी चाहिँ गरेको
हो, नम्बरलाई पनि हुन्छ। ल ल, त्यसो भए अब हामी जाउँ नेस्टिङ, दिपेशले भनेको क्वेसनको नेस्टिङ अफ टर्नेरी अपरेटर, ठिक छ। Ternary operator, nesting of ternary अपरेटरमा म तपाईँलाई एउटा प्रोग्रामबाट गराइदिन्छु। अब हामी मिनिमम अफ 3 नम्बर्स गरौँ, हेर्नुहोस् है, मिनिमम अफ 3 नम्बर्स गरौँ। सुरुमा ए इक्वल्स टु इन्ट, अनि त्यसपछि इनपुट, अनि इन्टर फर्स्ट नम्बर भने मैले, ठिक छ। अनि बीमा int input enter second number भने, सेकेन्ड नम्बर भने, ठिक छ। सीमा int input enter third number भने। यहाँसम्म त बुझिन्छ नि होइन?
sir.
Yes sir.
ल, यहाँनिर ब्राकेट छुट्यो होइन। ल, एमा एउटा इन्टिजर नम्बर आयो, बीमा एउटा इन्टिजर नम्बर आयो, सीमा इन्टिजर नम्बर आयो। अब मिनिमम मेरो के हुन्छ हेर्नुहोस् है। ए यो मोबाइलले एकदम दुःख दियो। ल, यहाँसम्म बुझ्यो होइन? ल, यहाँसम्म बुझिएको छ नि यो तिनवटा इनपुट लिएको होइन? ल, अब हेर्नुहोस् है, मिनिमम भ्यालु चाहिँ, मिनिमम भ्यालु ए हो if A less than B छ and A less than C छ। यो ट्रु हो भन्नुहोस् त, हेर्नुहोस् त।
Yes sir.
हो सर।
हो, ए बी भन्दा नि सानो छ, सी भन्दा नि सानो छ भनेदेखि त अभियसली ए सानो हो, ठिक छ। एल्स, ठिक छ, एल्स भन्यो भने ए अब सानो छैन, म ग्यारेन्टी छु ए सानो छैन भने या त बी हुनु पर्यो या त सी हुनु पर्यो, ठिक छ। अब else B if B less than C else C, ठिक छ। बुझ्यो मैले भन्न खोजेको? हेर्नुहोस्, यो सुरुको के हो, यो सुरुको एउटा, यो अर्को कन्डिसन हो नि, First value condition second value हो, ठिक छ। यो खासमा first value condition second value हो, यो फर्स्ट भ्यालु, यो फर्स्ट भ्यालु, यो सेकेन्ड, यो एउटा अपरेन्ट, यो एउटा अपरेन्ट, यो एउटा अपरेन्ट भनेपछि टर्नेरी अपरेटर आयो। अब यो टर्नेरी भित्र पनि यहाँ हेर्नुहोस् त, यो एउटा अपरेन्ट, यो कन्डिसन, यो अर्को, first value if condition else second value भनेपछि मेरो एउटा टर्नेरी अपरेटरभित्र अर्को टर्नेरी अपरेटर आएको छ, त्यसैले यसलाई भनिन्छ नेस्टिङ अफ टर्नेरी अपरेटर। बुझ्यो?
Yes sir.
बुझिन्छ है। ल, यो बुझिन्छ भने यहाँ कोडमा जाउँ त। जस्तै यहाँनिर मैले यसलाई कपी गरिदिएँ, यसलाई म सी भन्छु। तिनवटा नम्बर आयो मसँग, तिनवटा नम्बर आयो। अब minimum of A if A less than B and A less than C छ भने मलाई म ग्यारेन्टी छु ए चाहिँ सानो हो सबैभन्दा। एल्समा मैले के गर्नु पर्यो, बी हो if B less than C छ, बी लेस देन सी छ भने मेरो बी हो, होइन भने यो ए पनि सानो छैन बी पनि सानो छैन भनेदेखि सी हो। बुझ्यो?
बुझेँ सर।
फर्स्ट भ्यालु अनि त्यसपछि कन्डिसन अनि त्यसपछि यो सेकेन्ड भ्यालु हो। योले टर्नेरी अपरेटर देखायो। यो टर्नेरी अपरेटर भित्र पनि हेर्नुहोस् त, first value condition second value भनेपछि यो के हो त मेरो नेस्टिङ अफ टर्नेरी अपरेटर। अब मैले प्रिन्ट मिनिमम गरिदिएँ, ठिक छ। अब म रन गराइदिन्छु। फर्स्ट भ्यालु मैले 10 दिएँ, सेकेन्ड भ्यालु मैले 20 दिएँ, यो थर्ड भ्यालु है माथि सेकेन्ड नै भएछ, 50 दिन्छु। 50 दिन्छु भनेदेखि हेर्नुहोस् त 10 आयो। यो थर्ड गरौँ अनि यहाँ प्रिन्टमा the minimum value is min गरौँ। ल यसलाई रन गराएर हेरौँ। फर्स्ट नम्बर भन्यो 5 दिएँ, सेकेन्ड नम्बर भन्यो 36 दिन्छु, इन्टर गर्छु, थर्ड नम्बर 1 गर्छु है त। हेर्नुहोस् त the minimum value is 1। बुझिन्छ?
Yes sir.
अब तपाईँहरूलाई लाग्ला, तपाईँहरूलाई के चाहिँ लाग्ला भनेदेखि अब यसको ठाउँमा हेर्नुहोस् है, म यो कोडलाई कपी गरेँ अनि त्यसपछि यसलाई कमेन्ट गर्छु अनि त्यसपछि यहाँनिर हालेर यो गर्छु। अब यो यसमा चाहिँ म के गर्छु भने A less than B less than C गर्छु। हेर्नुहोस् है, म यो दुईटा कन्डिसनलाई एकैचोटि हामीले यो चेनिङ अफ रिलेसनल अपरेटर हेरेका थियौँ नि, यो चेनिङ गर्दाखेरि चाहिँ अब रिजल्ट आउँछ कि आउँदैन होला भन्नुहोस् त मलाई।
आउन पर्छ।
आउनुपर्छ?
A less than B र ए लेस देन सी।
भनेपछि बी लेस देन सी भएन भने
आउँदैन। अब नम्बर त जति पनि हुन पाइयो नि त। फर
पाइयो पाइयो।
इक्जाम्पल हेर्नुहोस् है, फर्स्ट नम्बर मैले दिएँ ए को भ्यालु मैले दिन्छु 5, सेकेन्ड भ्यालु मैले दिन्छु 35, थर्ड भ्यालु मैले दिन्छु 30। अब हेर्नुहोस् है 30, हेर्नुहोस् त the minimum value 30 हो त?
होइन, 5 हो।
होइन नि त, होइन नि।
होइन।
त्यही भएर कम्पलसरी तपाईँहरूले यसरी नै गर्नुपर्छ, ठिक छ? बुझिन्छ?
यस सर,
ल
सर
बुझिन्छ नि होइन?
बुझिन्छ सर।
ल त्यसो भए अब हामी जाउँ। अब म्याक्सिमम भ्यालु निकाल्न त सक्नुहुन्छ नि होइन? यो greater than B greater than C गऱ्यो भने म्याक्सिमम भ्यालु आइहाल्छ होइन? अब मलाई भन्नुहोस्, यहाँनिर स्ट्रिङ लिन पाउँछु कि पाउँदिनँ मैले?
पाइन्छ।
पाइन्छ होला।
पाइन्छ, ठिक छ।
आस्की भ्यालु त्यो हुने कुरा होइन।
यहाँनिर स्ट्रिङ जस्तै मैले मिनिमम चाहिँ के गरेँ भनेदेखि जस्तै दुईवटा नम्बर दिएँ, दुईवटा नम्बर इक्वल आएको छ भनेदेखि म के गर्छु, डाइरेक्ट यसलाई म हटाइदिन्छु है त। दुईवटा नम्बर डाइरेक्ट म कसरी लेख्छु भनेदेखि प्रिन्ट लेख्छु, अनि प्रिन्ट भनेपछि first value both numbers are equal equal, यो हाम्रो फर्स्ट भ्यालु छ। फर्स्ट भ्यालु पछाडि के आउँछ, if statement आउँछ हो। इफ ए चाहिँ बीसँग बराबर छ भनेदेखि, एल्स के छ मेरो First number is less, ठिक छ। अब म के गर्छु, if a less than b अनि else first number is greater, यो गर्न पाउँछु कि पाउँदिनँ? हेर्नुहोस् त,
पाउनुहुन्छ, पाउनुहुन्छ।
फर्स्ट भ्यालु त्यसपछि यो मेरो कन्डिसन, एल्समा यो सबै मेरो के हो, थर्ड, मेरो थर्ड अपरेन्ड हो। थर्ड अपरेन्डमा पनि यो फर्स्ट भ्यालु, कन्डिसन अनि त्यसपछि अर्को भ्यालु भनेपछि यो नेस्टेड भयो नि त, बुझ्यो?
भयो नेक्स्ट।
बुझ्यो है। अब यो आउटपुट चाहिँ के के गरेँ मैले हैन, यो फर्स्ट भ्यालु मैले 20 दिन्छु, अर्को 50 दिन्छु। हेर्नुहोस् त, फर्स्ट नम्बर is lace, बुझ्यो? यो
बुझ्यो सर।
बुझिन्छ है। ल यो इजी नै छ। ल त्यसो भए फर्दर अगाडि बढौँ। फर्दर अगाडि बढाउँदाखेरि स्पेसल, हजुर
सर। सर, त्यो हामीले कन्भेन्सनल तरिकाले if else लेख्दा अनि यसरी वान लाइनमा if else लेख्दा के फरक हुने हो टाइमहरूमा?
केही फरक पर्दैन, केही पर्दैन, फरक पर्दैन। यस्तोमा लेख्न सकिन्छ भनेदेखि लेख्दा हुन्छ
ए हुन्छ सर।
है। ल त्यसो भए जाउँ स्पेसल अपरेटर। स्पेसल अपरेटर्समा हामी दुईटा स्पेसल अपरेटर्स पढ्छौँ। फर्स्ट स्पेसल अपरेटर्स हो आइडेन्टिटी अपरेटर्स, आइडेन्टिटी अपरेटर्स, ठिक छ। अर्को स्पेसल अपरेटर्स हो मेम्बरसिप अपरेटर, मेम्बरसिप अपरेटर्स, ठिक छ। स्पेसल अपरेटर्समा दुईटा अपरेटर्स पर्छ, एउटा आइडेन्टिटी अपरेटर्स, अर्को मेम्बरसिप अपरेटर्स। सुरुमा जाउँ आइडेन्टिटी अपरेटर्स। आइडेन्टिटी अपरेटर्स पनि दुई खाले छ। आइडेन्टिटी अपरेटर्स पनि एउटा छ इज, अर्को छ is not, ठिक छ। यसले गर्ने के हो भनेदेखि यदि हाम्रो एड्रेस कम्प्यारिजन गर्नु छ भनेदेखि, एड्रेस कम्प्यारिजन गर्नु छ भनेदेखि कम्प्यारिजन एड्रेस कम्पेयर गर्नु छ, मेरो सानो छ कि ठुलो छ होइन, एउटै एड्रेस छ कि छैन भनेर कम्पेयर गर्नु छ भने इज र is not use गर्छौँ। अब ध्यान दिएर हेर्नुहोस्, अस्तिको कन्सेप्टमा पनि अलिकति त भनिसकेको छु, तैपनि म फेरि भनिदिन्छु। A equals to 10, B equals to 20। यो गरेँ भनेदेखि, सरी 20 होइन 10, 10, ठिक छ। यो गरेँ भनेदेखि कतिवटा अब्जेक्ट बन्छ मेरो?
एउटा।
एउटा
एउटै अब्जेक्ट बन्छ। किन एउटै अब्जेक्ट बन्छ?
इक्वल भ्यालु भन्छ।
ए दुइटै एउटै हो नि।
मेरो यो इम्युटेबल छ र फन्डामेन्टल डेटा टाइप्समा चाहिँ हाम्रो अब्जेक्ट बन्दाखेरि, फन्डामेन्टल डेटा टाइप्सको अब्जेक्ट बन्दाखेरि चाहिँ मेरो पाइथन इन्टेलिजेन्ट भएको कारणले चाहिँ कन्टेन्ट पनि चेक गर्छ, ठिक छ।
इम्युटेबल।
कन्टेन्ट पनि चेक गर्छ। Fundamental data type int, float, float, string, complex, bool, यो पाँचवटा फन्डामेन्टल डेटा टाइप्सको अब्जेक्ट बनाउँदाखेरि ए इक्वल्स टु 10 गरायो भने यहाँ 10 आयो र यसको रिफरेन्स भेरिएबल ए आयो। अब मैले बी इक्वल्स टु 10 गरेँ भने यो पनि इन्टिजर, यो पनि इन्टिजर भनेपछि अब यसले मेरो पाइथनले चाहिँ मेरो अब्जेक्टभित्र चेक गर्छ। यहाँ 10 भेट्यो, यो 10 भन्ने अब्जेक्ट पहिल्यै छ भनेदेखि अब यसलाई रिफरेन्स गर्ने अर्को भेरिएबल थप्यो बी भन्ने। भनेपछि ए र बीको मैले एड्रेस प्रिन्ट गरेँ भने एउटै आउनुपर्छ कि पर्दैन?
आउनुपर्छ।
Okay, print ID of A गरेँ मैले, आइडी अफ ए गरेँ भने हेर्नुहोस् त यो आइडी अफ ए आयो, ठिक छ। अब मैले पेस्ट गर्छु, यहाँनिर बी गर्छु म, हेर्नुहोस् त, एउटै आयो, एउटै आयो नि त। अब मेरो आइडेन्टिटी अपरेटर्सले के गर्छ, मेरो एड्रेस एउटै छ कि छैन भनेर चेक गर्छ। प्रिन्ट ए is be गरिदिएँ मैले। यसले अब मलाई के दिनुपर्छ?
ट्रु दिनु पऱ्यो।
ट्रु।
ट्रु दिनु पर्यो। एक्ज्याक्टली यसले मलाई ट्रु दिनु पर्यो। इज मात्र छैन हामीसँग, हामीसँग is not भन्ने पनि छ। इज अब नट, ठिक छ। अब यसले चाहिँ मलाई के दिनुपर्छ?
फल्स।
फल्स दिनु।
फल्स।
ओके, यसले
सर एड्रेस कम्पेयर गरे होइन?
हो एड्रेस चाहिँ एउटै हो कि होइन भनेर कम्पेरिजनको मतलब एड्रेस सानो ठुलो भनेको होइन कि एउटै एड्रेस हो कि होइन भनेर कम्पेयर गर्ने चाहिँ मेरो आइडेन्टिटी अपरेटर्स हो।
ए
बुझिन्छ?
यस सर,
बुझिन्छ।
बुझिन्छ है। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर मैले लेखेँ पाइथन, स्ट्रिङको केसमा हेर्नुहोस्, यहाँनिर मेरो पाइथन। अब यसले मलाई के दिनुपर्छ?
सेम दिनु पऱ्यो, त्यसले ट्रु दिनु पऱ्यो।
ट्रु दिनु पर्यो, ट्रु दिनु पर्यो।
ट्रु।
यसले के दिनु पर्यो?
फल्स।
फल्स दिनु पर्यो। ल हेर्नुहोस् त, अगाडिकोले ट्रु दियो, माथिकोले फल्स दियो। अब म यहाँनिर लिस्ट बनाउँछु, हेर्नुहोस् है, 10, 20, 30 गरिदिन्छु। यही लिस्ट म यहाँ बनाउँछु, यहीँनिर बनाउँछु। अब यसले मलाई के दिनुपर्छ?
दिनु पर्ने त सेम हो, तर दिँदैन जस्तो
ट्रु नै दिनुपर्ने हो।
ट्रु नै दिन्छ, ट्रु नै दिन्छ,
ट्रु नै। why किन ट्रु दिन्छ?
किनकि लिस्ट त सेम छ होइन, मतलब 10, 20, 30 कन्टेन्टै एउटै छ अनि एउटै अब्जेक्टले गर्न सक्छ कि जस्तो लाग्यो मलाई।
तपाईँहरू एक्ज्याक्टली
तर लिस्ट त म्युटेबल हो नि त, चेन्ज हो,
नदिनु पर्ने।
लिस्ट फन्डामेन्टल मेरोमा आउँछ, लिस्ट
नदिनु पर्ने।
आउँदैन।
आउँदैन। यो म्युटेबल हो, लिस्ट म्युटेबल हो, प्लस मेरो फन्डामेन्टल डेटा टाइपमै आउँदैन भनेपछि मेरो कन्टेन्ट चेक गर्छ होला त मेरो पाइथनले?
गर्दैन।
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 कन्टेन्ट चेक गर्ने भनेको यसको मात्रै हो, ठिक छ?
इम्युटेबलको मात्र।
हो, इम्युटेबलको मात्रै हो कन्टेन्ट चेक गर्ने। मेरो लिस्ट त मैले a equals to 10, 20, 30 बनाएँ भनेदेखि अब मेरो ए भन्ने के छ? लिस्ट छ, यो 10, 20, 30 छ। अब मैले बी बनाएँ, बीमा पनि 10, 20, 30 नै भए तापनि मेरो पाइथनले के गर्छ, यो भित्र हेर्दै हेर्दैन, किनकि लिस्ट फन्डामेन्टल डेटा टाइप होइन। अब मेरो पाइथनले यो बीमा 10, 20, 30 छ भनेदेखि 20, 30 नै भए तापनि यसले छुट्टै अब्जेक्ट बनाइदिन्छ। यसको भेरिफाई कसरी? आइडी प्रिन्ट गर्यो भनेदेखि भेरिफाई हुन्छ?
हुन्छ।
हुन्छ है। आइडी प्रिन्ट गरेर हेरौँ, यहाँ म क्लियर गरिदिन्छु। आइडी प्रिन्ट गरेर हेरौँ त, हेर्नुहोस् त एउटै छ?
छैन, फरक आयो।
छैन सर।
छैन। भनेपछि यसले के दिन्छ मलाई?
फल्स, तलकोले ट्रु।
ओके, यसले फल्स दिन्छ, यसले मलाई
ट्रु।
ट्रु दिन्छ।
ट्रु दिन्छ। बुझ्यो?
Yes sir.
ल, त्यसो भए यो र यो is operator र डबल इक्वल्स टुमा के फरक भयो?
यो चाहिँ एड्रेस बेस्ड भयो भ्यालु।
डबल इक्वल्स टुले भ्यालु हेर्ने भयो, इजले त एड्रेस हेर्ने भयो।
एक्ज्याक्टली, इजले के गर्छ, एड्रेस एउटै हो कि होइन भनेर चेक गर्ने भयो, डबल इक्वल्स टुले भ्यालु एउटै हो कि होइन भनेर चेक गर्ने भयो।
त्यसो भए लिस्ट चाहिँ इक्वल्स टु गऱ्यो भने त ट्रु हुन्छ।
हो हो, एक्ज्याक्टली हो भन्छु। ल त्यही हो है, लिस्ट पढाउँदाखेरि म इक्वल्स टुको कुरा पनि गर्छु म लिस्ट पढाउँदाखेरि। हामीले लिस्टको त
सर त्यो जाभा स्क्रिप्टमा चाहिँ होइन, डबल इक्वल्स टु र ट्रिपल इक्वल्स टु हुन्छ नि त, अनि डबल इक्वल्स टुले चाहिँ स्ट्रिङ र नम्बर एउटै छ भने पनि सेम दिन्छ, त्यस्तो हुन्छ है?
यहाँ पनि हुन्छ, हुन्छ हुन्छ, त्यस्तो पनि हुन्छ, त्यो पनि पढाउँछु म, don't worry.
ए
कस्तो केसमा युज गर्ने कस्तो केसमा युज नगर्ने सबै भन्छु। हामीले लिस्टको त एकदम बेसिक मात्र पढायो हो नि त, ठिक छ?
हो, यस सर।
यस सर।
ल बेसिक नै यत्रो छ, अब
ओके सर।
अनि उतिर त गइन्छ सर,
डिटेलमा कति पढ्ने हो भन्नु होला फेरि।
दिनको एउटा जान्छ।
डिएससीतिर त गइन्छ।
होइन सर, डाटा उसमा डाटा टाइपमा एक एकवटा क्लास
हजुर
जान्छ।
जान्छ होला, जान्छ जान्छ।
जान्छ होइन, लिस्ट, डिक्सनेरी।
ए अरे
डेटा स्ट्रक्चर हो है यो, लिस्ट डिक्सनेरी यो सबै डेटा स्ट्रक्चर हो।
sir.
ल अब अर्को आउँ मेम्बरसिप अपरेटर। मेम्बरसिप अपरेटर यो एउटै लाइनमा है। मेम्बरसिप अपरेटर, मेम्बरसिप अपरेटरमा हामीले पढ्ने इन not in, ठिक छ? हामीले पढ्ने इन र not in. In यो मेम्बरसिप अपरेटर किन चाहिन्छ? हाम्रो कुनै पनि कलेक्सनमा, चाहे त्यो स्ट्रिङ होस्, चाहे लिस्ट होस्, चाहे त्यो टपल्स होस्, डिक्सनेरी होस्, सेट होस्, यस्ता हाम्रो कलेक्सन रिलेटेड डेटा टाइपमा चाहिँ कुनै पनि भ्यालु छ कि छैन भनेर चेक गर्नु पर्यो भने हामी मेम्बरसिप अपरेटरको युज गर्छौँ, इन र not in भनेर चेक गर्छौँ। फर इक्जाम्पल एक्स चाहिँ के छ, पाइथन is fun गरेँ, पाइथन is fun गर्छु। अब यो पाइथन is fun भन्ने स्ट्रिङमा यस छ कि छैन भनेर चेक गर्नु पर्यो भने सिम्पली म मेम्बरसिप अपरेटर, यो एस चाहिँ यसको मेम्बर हो कि होइन भनेर चेक गरे हो क्या। प्रिन्ट एस इन एक्स, यसले मलाई के दिनु पर्यो?
ट्रु।
ट्रु दिनु पर्यो। प्रिन्ट अनि त्यसपछि पाइथन इन, यस्तो पुरै पाइथन इन एक्स, यसले मलाई के दिनु पर्यो?
True,
true दिनु पर्यो। प्रिन्ट बिसिटी इन एक्स, के दिनु पर्यो?
false.
Falls दिनु पर्यो। फल्स दिनु,
Sir, print space in पनि ट्रु आउनु पऱ्यो नि भनेपछि
हजुर
स्पेस।
यसमा स्पेस आयो भने देखिँदैन है, पुरै पुरै यो यहाँनिर स्पेस छ, यहाँनिर स्पेस भएको कारणले आउँछ।
हजुर, ट्रु आउँदैन।
यदि मेरो स्पेस छैन भनेदेखि ए आउँदैन क्या,
ए आउँछ
बुझ्यो?
sir.
ल ल यो एउटा तपाईँहरूको वेबमा सर्चको एउटा सर्च गर्ने टेक्निक हुनसक्छ है। हुन त सर्च गर्ने टेक्निक म तपाईँलाई पछि सिकाउँछु, पढाउँछु, तैपनि यो एउटा टेक्निक हुनसक्छ ल है त। अब यो हटाइदिउँ। हामी के पढ्दैछौँ? मेम्बरसिप अपरेटर पढ्दैछौँ। जस्तै A equals to learning Python is always fun गरेँ मैले, ठिक छ? Learning Python is always fun. Print के गर्छु म? एल अनि त्यसपछि कुन अपरेटर? इन ए, बुझ्यो? यसले मलाई के दिनु पर्यो?
True,
true हुनु पर्यो।
ट्रु दिनु पर्यो। ओके, अब त्यसपछि डी गर्यो भने
false,
falls दिनु पर्यो। अब यहाँ मैले पाइथन नै दिएँ भने
ट्रु हुने भयो।
ओके ट्रु हुने भयो, ठिक छ। अब मैले यहाँ इनको ठाउँमा not in गरेँ भने
फल्स भयो।
ओके फल्स। हेर्नुहोस् त, इङ्ग्लिस भाषा लेखे जस्तो छ, कति सजिलो छ पाइथन, बुझ्यो?
Yes, sir.
ल, एको ठाउँमा म लिस्ट युज गर्न नि सक्छु। हुन त हामी पछि लिस्टमा पनि पढौँला। जस्तै दिपेश, ईशा, प्रज्ञान, कबिन ए छ, ठिक छ। अब पाइथन not in ए गर्दाखेरि के आउँछ?
ट्रु आउँछ।
true होइन नि त,
true आउँछ। ओके ट्रु भयो। अब यहाँनिर कबिन गऱ्यो भने
फल्स।
फल्स आउँछ, किनभनेदेखि कबिन छ नि त होइन।
फल्स आयो।
अब यहाँ दिपेश इन ए गरेँ मैले भने
True
True भयो।
ल, बुझ्यो?
sir.
ल,
यस।
त्यस भए अब अगाडि बढौँ। अब हाम्रो चाहिँ यति हो, अपरेटर्स यति नै हो। अब तपाईँहरूलाई सिकाउँछु म अपरेटर प्रिसिडेन्स। अब यो खासै सिकाइरहनु पर्ने त होइन, तैपनि अपरेटर प्रिसिडेन्स।
ठिक छ। अब अपरेटर प्रिसिडेन्स भनेको चाहिँ एउटै प्रिसिडेन्स भनेको के हो भन्नुहोस् त?
कुन चाहिँ पहिला गर्ने भन्ने प्रायोरिटी जस्तो।
कुन चाहिँ ओके, प्रायोरिटी।
एक्जिक्युसनको।
जस्तै हाम्रो म्याथमेटिकल एक्सप्रेसन, कुनै पनि एक्सप्रेसन आयो भने कसको काम चाहिँ पहिला गर्ने प्रिसिडेन्स हो, ठिक छ। फर इक्जाम्पल 3 + 10 × 2 आयो भने यसको आन्सर कति हुन्छ?
23।
23।
ओके, 23। कसरी 23 भएको?
पहिला मल्टिप्लाई।
पहिला मल्टिप्लाई गर्यो, त्यसपछि एडिसन गर्यो क्या, ठिक छ। हामीले यस्तो रुल पढाएको थियो नि त होइन स्कुलतिर, डिभिजन, मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन अनि bracket, bracket of division, multiplication, addition, subtraction गर्नु भने हो, ठिक छ।
यस सर, बोर्डमा।
अब यो प्रिसिडेन्सको केसमा सबैभन्दा पहिला पाइथनमा चाहिँ सबैभन्दा पहिला प्रिसिडेन्स प्यारेन्थेसिसको आउँछ, त्यसपछि के को आउँछ? एक्सपोन्सियलको आउँछ, त्यसपछि बिटवाइज नटको आउँछ, अनि त्यसपछि मलाई जहाँसम्म लाग्छ मल्टिप्लिकेसन, डिभिजन, मोडुलो, अनि त्यसपछि फ्लोर डिभिजन, यसको एउटै प्रिसिडेन्स हुन्छ। अब एउटै प्रिसिडेन्स आयो भने के हेर्ने हो?
एसोसिएटिभिटी।
ओके, Correct, associativity हेर्ने हो है।
Associativity.
प्रिसिडेन्स भने कसको काम पहिला गर्ने, एसोसिएटिभ भने लेफ्टबाट राइटतिर जाने कि राइटबाट लेफ्टतिर आउने भन्ने एसोसिएटिभिटी हो। जस्तै मल्टिप्लिकेसन र डिभिजन एकै ठाउँ आयो भने यो एसोसिएटिभिटी लेफ्टबाट राइटमा जाने, जुन पहिला लेफ्टमा आउँछ त्यसलाई पहिला गर्ने, ठिक छ। अनि त्यसपछि यो पछि अब बिटवाइज अपरेटरको आउँछ, ठिक छ। यो तपाईँले हेर्नु होला है, बिटवाइजमा पनि लेफ्ट सिफ्ट राइट सिफ्टको अगाडि आउनुपर्ने हो मलाई जहाँसम्म लाग्छ है। त्यसपछि आउँछ कम्पेरिजन अपरेटर, त्यसपछि आउँछ असाइनमेन्ट अपरेटर, त्यसपछि आउँछ आइडेन्टिटी अपरेटर। आइडेन्टिटी अपरेटर भनेको is, is not यस्तो, ठिक छ। अनि त्यसपछि आउँछ मेम्बरसिप अपरेटर भनेको इन, not in, अनि लास्टमा आउँछ नट सुरुमा आउँछ, एन्ड आउँछ, अनि अर आउँछ। Logical not, logical and, logical or, ठिक छ। यसमा फर्दर केही भन्नुपर्छ, एक्जाम्पल दिनुपर्छ?
यो ठिकै छ सर यो।
पर्दैन सर यो त अब।
यो पर्दैन है।
सर।
ल, यो पर्दैन भने अब हाम्रो लगभग लगभग अपरेटर्स यति नै हो। जाँदा जाँदै अपरेटर्सको लास्ट टपिकमा म तपाईँलाई एउटा म्याथ मोड्युल सिकाउँछु। म्याथ मोड्युल किन भन्छु भनेदेखि यसमा चाहिँ अपरेसन्सहरू, हाम्रो अपरेटरले गर्ने काम कसैले पहिल्यै इनबिल्ट फङ्सन्सहरू, क्लासेसहरू, भेरिएबल्सहरू बनाइदिइसकेको छ, त्यही भएर म्याथमेटिकल मोड्युलको बारेमा कुरा गर्छु, ठिक छ। अथवा यसलाई भनिन्छ म्याथ मोड्युल। अब पहिला यो जान्नुभन्दा अगाडि तपाईँ मलाई भन्नुहोस् मोड्युल भनेको के हो? What is module? हेर्नुहोस् है, यो मोड्युलमा पनि म तपाईँलाई मोड्युल अहिले एकदम बेसिक मात्रै सिकाउँछु। जब यो मोड्युल भन्ने च्याप्टरै छ हाम्रो मोड्युल, त्यसमा हामी डिटेलमा पढ्छौँ, मोड्युल पढ्छौँ, प्याकेज पढ्छौँ, त्यसपछि लाइब्रेरीहरू भने के हो भनेर हेर्छौँ, फ्रेमवर्क भनेको के हो पढाउँछु। यो सबै म तपाईँलाई सिकाउँला, के भनेको आफ्नै मोड्युल कसरी बनाउने, ठिक छ, जस्तै अरूले बनाएका मोड्युल कसरी युज गर्ने, यो इनबिल्ट मोड्युल के के छन्, यो सबै हेरौँला। तर अहिले चाहिँ जस्ट बेसिक मोड्युल भनेको के हो भनेर बुझौँ। के होला मोड्युल भनेको?
एउटा हुन्छ नि पहिले एउटा स्टेटमेन्ट अथवा त्यो डिफाइन फङ्सनहरू डिफाइन गरेको एउटा कोड जुनलाई चाहिँ रियुज गर्नु मिल्छ नि।
त्यो मात्र हो।
Collection of program, collection of program
okay, collection of program हो। जस्तै मैले यहाँ छ नि, जस्तै यहाँनिर हेर्नुहोस् त, hello1.py छ नि, देख्नुभयो नि होइन?
यस सर।
यो hello1 भन्ने मोड्युल हो कि होइन?
हो सर।
यो नि मोड्युल हो, मोड्युल हो।
हो, यो पनि मोड्युल हो, hello1 पनि मोड्युल हो। मोड्युल भनेको के पनि होइन, सिम्पल कलेक्सन अफ फङ्सन्स, ठिक छ, functions, variables, class etcetera. हामीले त्यस्तो फाइल जुन फाइल चाहिँ डट पाईमा सेभ भएको छ त्यो फाइललाई नै भन्ने हो मोड्युल, ठिक छ, बुझिन्छ?
Yes sir.
अब मोड्युल किन बनाउने त?
Why should we make module?
रियुजेबिलिटीको लागि।
Okay, best example reusability हो।
Reusability.
अब हेर्नुहोस् है, मोडुलको यो म मोडुलको बेसिक मात्रै भन्दैछु है, मोडुल डिटेलमा पढ्नै बाँकी छ, मोडुलको बेसिक मात्रै भन्दैछु। फर इक्जाम्पल मसँग एउटा फाइल छ, पाइथन फाइल छ। यो पाइथन फाइलको नाम मैले mymath.py राखेँ, mymath.py राखेँ। यो भित्र भेरिएबल बनाएँ, a equals to 10, b equals to 20 variable बनाएँ। यो भित्र मैले फङ्सन बनाउँछु। यो अब डिएफ भनेको के हो भनेर म तपाईँलाई पछि भन्छु। हाम्रो जेनरली फङ्सन्स बनाउनलाई डिएफ भन्ने किवर्ड युज गर्छौँ, डिफाइन भने हो यो डिफाइन भन्ने किवर्ड युज गर्छौँ। म तपाईँलाई पछि फङ्सन्स पढाउँदाखेरि यो डिटेलमा पढाइ नै हाल्छु, ठिक छ। म सिम्पली मैले एड भन्ने फङ्सन बनाएँ, एड भन्ने फङ्सनले दुईवटा प्यारामिटर लिएको छ, अनि त्यसपछि प्रिन्ट एक्स प्लस why गरेँ। हेर्नुहोस् है, अहिले यो भनेको के हो बुझिराख्नु पर्दैन, मैले सिम्पली फङ्सन बनाएँ, यो एउटा फङ्सन बनाएँ, यति बुझ्नुहोस्। मैले अर्को फङ्सन बनाउँछु मल्टिप्लिकेसन भन्ने, एमयुएल भन्ने फङ्सन बनाएँ, यसले पनि दुईवटा आर्गुमेन्ट लिएको छ। म प्रिन्ट के गर्छु, प्रिन्ट एक्स इन्टु why गर्छु, ठिक छ। मैले एउटा मोड्युल बनाएँ, mymath.py भन्ने मोड्युल बनाएँ, जसमा चाहिँ भेरिएबल छ, फङ्सन छ। अहिले म क्लासको कुरा गरेको छैन, ओओपी पढाउँदा, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढाउँदाखेरि क्लासको बारेमा हामी डिटेलमा पढि नै हाल्छौँ। अहिले क्लास भयो भने तपाईँहरूले नबुझ्न सक्नुहुन्छ, अहिले म फङ्सनको मात्रै कुरा गरेँ। अब म अर्को चाहिँ के गर्छु, मोड्युल बनाउँछु। अर्को मोड्युलको नाम सपोज test.py राखेँ मैले, ठिक छ, test.py राखेँ। अब चाहिँ मलाई चाहिँ यो एड भन्ने फङ्सन चाहिँ यहाँनिर चाहियो, ठिक छ। मसँग यहाँ दुईवटा नम्बर छ, 10 र 20, 10 र 20 भन्ने नम्बर छ। म यो फाइलबाट 10 र 20 दिन चाहन्छु र मलाई 10 र 20 को एडिसन पनि चाहियो, मल्टिप्लिकेसन पनि चाहियो। अब मैले चाहिँ के गर्दिनँ भनेदेखि यहाँ फेरि एड र मल्टिप्लिकेसन भन्ने फङ्सन बनाइराख्दिनँ, किनकि यो फङ्सन्सहरू मैले यहाँ बनाइ नै सकेँ। म के गर्छु, यो मोडुललाई चाहिँ यहाँनिर लिएर आउँछु, तान्छु। कसरी तान्छु, एउटा टेक्निक हो इम्पोर्ट गर्नु, ठिक छ। इम्पोर्ट my math. यो यति गर्ने बित्तिकै मेरो यो ए पनि यहाँ अभाइलेबल छ, बी पनि अभाइलेबल छ, यो डिफाइन एड भन्ने फङ्सन पनि यहाँ अभाइलेबल छ, मल्टिप्लिकेसन भन्ने पनि यहाँ अभाइलेबल छ। अब मैले यहाँ सिम्पली प्रिन्ट ए गरिदिएँ भनेदेखि मेरो यो test.py को आउटपुट 10 आउँछ। मैले यो फङ्सन कल गरेँ यहाँ एड 10, 20 गरेँ भनेदेखि अब यसले मलाई 30 दिन्छ आउटपुट, ठिक छ। अब म चाहिँ अर्को फाइल बनाउँछु, जस्तै test2.py भनेर बनाउँछु। यहाँ 30 र 40 को एडिसन चाहियो भनेदेखि म सिम्पली के गर्छु, इम्पोर्ट math my math गर्छु, अनि त्यसपछि के गर्छु, एड भन्ने फङ्सन कल गराउँछु 30 र 40।
सर, यो के हामीले यो इम्पोर्ट गरिन्छ नि, जस्तै हाम्रो जेएसमा चाहिँ यताबाट एक्सपोर्ट गरेपछि बल्ल उता इम्पोर्ट गर्न मिल्छ नि, यसमा चाहिँ डाइरेक्ट मिल्दो रहेछ, त्यो केही इस्यु हुन्न हुन्छ नि सेक्युरिटी?
हजुर हुन्छ हुन्छ हुन्छ, इस्यु हुन्छ, त्यो इस्युलाई सल्भ गर्न पनि सिकाउँछु म। हाम्रो चाहिँ जस्तै यो अहिलेको केसमा हेर्नुहोस् है, अहिलेको केसमा mymath.py, test.py र test2.py एकै ठाउँमा हुनुपर्छ, एउटै फोल्डरभित्र एकै ठाउँमा हुनुपर्छ यो काम गर्नको लागि। तर mymath dot चाहिँ डी ड्राइभमा छ, test.py चाहिँ ई ड्राइभमा छ, test2.py चाहिँ सी ड्राइभमा छ भने यसरी काम गर्नु कसरी गराउने त थाहा छ तपाईँहरूलाई?
त्यो चाहिँ छैन सर, जस एक्सपोर्ट केही गरेर एक्सपोर्ट गर्नुपर्छ होला।
थाहा छैन नि त होइन? म तपाईँहरूलाई यो मोड्युल्स पढाउँदाखेरि सबै पढाउँछु, ठिक छ।
ओके सर,
म mymath.py module बनाउँछु, अनि त्यसपछि हाम्रो चाहिँ यो टर्मिनलमा चाहिँ pip install mymath यसरी गर्न सिक्नु भएको छ आफ्नै मोड्युललाई?
त्यो चाहिँ छैन सर।
हो, यो म सबै सिकाउँछु। यो इम्पोर्ट my math छ नि, यो my math मैले यो इम्पोर्ट गरेको हो नि। यो यस्तो इम्पोर्ट गर्ने टेक्निक लगभग 10वटा थरी थरीका टेक्निक छन्। यो 10वटा थरी थरीका टेक्निक सबै सिकाउँछु म तपाईँलाई इम्पोर्ट गर्न। जुनसुकै कोड हेर्दा पनि सब जान्ने गरी सिकाउँछु, don't worry.
बुझिन्छ?
त्यो फ्रम पनि युज हुन्छ होइन सर?
ओके, फ्रम युज हुन्छ, एलियासको कन्सेप्ट आउँछ। हाम्रो फङ्सन्सहरूलाई यो एड भन्ने फङ्सन्स छ, यो एड भन्ने फङ्सन्सलाई म अर्को नाम दिन सक्छु। यो my math भन्ने हाम्रो मोड्युलको नाम छ, यो my math भन्नेलाई अर्को नाम दिन सक्छु। म यो माई म्याथको भएभरको एकैचोटि इम्पोर्ट गर्न सक्छु। यो म माई म्याथको ए भन्नेलाई मात्रै इम्पोर्ट गर्न सक्छु। यो सबै गर्न म तपाईँहरूलाई सिकाउँछु, don't worry है।
Okay sir.
ल, म यहाँनिर जान्छु, हेर्नुहोस् त, फाइल गर्छु, न्यू फाइल गरेँ मैले। न्यू फाइलमा my math dot पाई गरेँ मैले। यहाँनिर हेर्नुहोस् त, यहीमा सेभ गर्छु म my math dot py. ल, my math dot पाईमा A equals to 10 गरिदिन्छु, बी इक्वल्स टु 20 गरिदिन्छु, ठिक छ। अब यहाँ म डिइएफ अनि मेरो फङ्सनको नाम एड गरिदिन्छु, एक्स कमा why गर्छु, sorry print x plus y गरेँ मैले, ठिक छ। यही चिज म फेरि गर्छु, यहाँ म मल गर्छु, यहाँनिर इन्टु गर्छु। हेर्नुहोस् है, यो दुईवटा यो फङ्सन जब कल हुन्छ, यो फङ्सनले के रिटर्न गर्छ मलाई भन्नुहोस्। यो त सिकाइसकेको छु हजुर।
दुईवटा
रिटर्न त गर्दैन, प्रिन्ट गरिदिन्छ डाइरेक्टली।
प्रिन्ट गर्छ सर।
प्रिन्ट गर्छ,
नन रिटर्न गर्छ यसले।
अहो हो, यत्रो पढाएको होइन अस्ति नन पढाउँदाखेरि,
नन गर्छ, ननलाई
हस् सर,
अनि यो यसले नन रिटर्न गर्छ है। नन कुनै पनि फङ्सन बनाइसकेपछि केही न केही रिटर्न गर्नुपर्छ फङ्सनले, ठिक छ। यतिखेर रिटर्न गर्ने चिज केही पनि छैन नि त, जस्ट प्रिन्ट गराइदिएको छ नि त, त्यही भएर यो एड भन्ने फङ्सनले चाहिँ नन रिटर्न गर्छ, बुझिन्छ?
Yes sir.
बुझिन्छ।
ल, मैले यो my math dot पाई भनेर बनाएँ, ठिक छ। अब म हेलो डट पाईमा जान्छु। म अहिले अब के गर्नु पर्यो, इम्पोर्ट के गर्नु पर्यो,
My math
My math
my math. यो देखाएन कि क्या हो?
यो एउटै फोल्डरमा त छ होला।
save भएको छैन है सर।
ओके, प्रिन्ट गराएर हेरौँ न। प्रिन्ट ए गराएँ मैले, अब सेभ गराएँ, रन गराएँ भने ए is not defined भन्यो होइन। ए यहाँनिर ऊ भयो नि त, my math
My math dot A dot A
dot A गर्नु पऱ्यो होइन।
dot A.
अब हेरौँ त, ल हेर्नुहोस् 10 आयो,
हजुर,
आयो है।
आयो आयो।
अब म यहाँ फङ्सन कल गर्छु, यहाँनिर के गर्छु, डी इक्वल्स टु फङ्सनमा, फङ्सन मेरो के थियो, एड थियो होइन,
एड
एड थियो हजुर।
माइम्याथ डट एड हो नि,
10 20
माइम्याथ डट एड हुनु पऱ्यो।
My math डट,
एउटा एलआइएस दिइदिनु न सर, अलिक सजिलो होला बरु।
हजुर
माथि एलआइएस दिइदिनु पऱ्यो एउटा, सजिलो होला कि।
होइन बुझिन्छ, यसलाई हटाइदिन्छु म। ए यहाँनिर
हजुर, एज एम
यस्तो, ओके, यो म अहिले भन्छु, यो भन्न बाँकी नै छ। प्रिन्ट डी, ल हेर्नुहोस् त 30 आयो। यो नन कहाँबाट आयो?
प्रिन्ट गरेर रिटर्न
नन चाहिँ रिटर्न भएको, रिटर्न भएको होला।
ओके ओके रिटर्न भएको
रिटर्न भएको।
डीमा असाइन भयो नि त, डीमा
ओके ओके म ओके यो डीमा असाइन भएको हुनाले है, यो डीमा असाइन भयो, त्यही भएर यहाँ आएको। म यहाँनिर डाइरेक्ट प्रिन्ट गरिदिएँ मैले।
यसमा चाहिँ यसमा
यो नन किन आउँछ भनेर म फङ्सन पढाउँदाखेरि तपाईँलाई डिटेलमा सिकाइहाल्छु। यहाँ नन आयो होइन, यो my math डटले चाहिँ यो के अरे यो एड भन्ने फङ्सनले नन रिटर्न गरेको भएर यो नन आएको हो। यो नन नआउने केस कतिखेर आउँदैन अथवा मेरो फङ्सनलाई चाहिँ कसरी नआउने, यसरी नआउने भनेर म तपाईँलाई सिकाउँछु। जे होस्, मैले यहाँनिर के गरेँ, एउटा कुनै ठाउँमा मैले फङ्सन बनाएँ र अर्को फाइलबाट कल गरेँ, ठिक छ। अब यही चिजलाई म के गर्छु, कपी गरेर यहाँनिर पेस्ट गर्छु। यहाँनिर म के राख्छु, मल राख्छु, मल्टिप्लिकेसन राख्छु है। मैले सेभ गरेँ भने हेर्नुहोस् त मल्टिप्लिकेसन आयो, आयो नि होइन? यो माथिको यो तलकोबाट, यो माथिकोबाट, बुझिन्छ नि होइन?
बुझिन्छ।
Yes sir.
बुझिन्छ है। अब यहाँ मैले my math भन्ने त इम्पोर्ट गरेँ। अब यो my math भन्ने नाम चाहिँ जस्तै त्यो एउटा धमाल भन्ने मुभी हेर्नु भएको छ होला नि होइन, एउटाको नाम भन्दा भन्दै गुवा पुग्छ नि
हजुर।
विजय Venugopal Iyer.
Iyer. Yes, Iyer.
होइन, त्यो के आइआर भन्ने होइन, हो त्यस्तो यस्तो नाम चाहिँ मोडुलको नाम चाहिँ एकदम लामो रहेछ भन्दै त यो प्रत्येकचोटि लामो लामो नाम गर्नु पर्यो नि त। हो, त्यसलाई छुट्याउनको लागि म यो माई म्याथलाई अर्को नाम दिन सक्छु।
S.
यसलाई चाहिँ एलियासिङ भनिन्छ। एज भन्ने किवर्ड एज एम गरिदिन्छु। अब मैले एम गरेपछि यहाँनिर एम लेख्नुपर्छ, यहाँनिर एम लेख्नुपर्छ। सेभ गरेँ भने हेर्नुहोस् त यहाँनिर आयो, ठिक छ। अब मैले यो एम गरेपछि मैले यहाँ my math लेख्न पाउँछु कि पाउँदिनँ? यहाँनिर my math यसरी लेख्न पाउँछु कि पाउँदिनँ?
पाउनुहुन्न होला।
पाउँदैन, पाउँदैन है। यो यस्तो गर्ने भए त किन एलियासिङ गर्नु? माई म्याथै युज गर्ने भए त, एलियास गरिसकेपछि my म्याथै युज गर्ने भए त किन एम युज गर्नु होइन?
Yes sir.
ल बुझ्यो नि होइन यसको फन्डा?
Yes sir.
Yes sir.
ल त्यसो भए अब हामी जाउँ म्याथ मोडुलमा। इम्पोर्ट म्याथ, हाम्रो म्याथ भन्ने मोडल छ, मोड्युल छ है। अब यो हाम्रो जब पाइथन तपाईँहरूले इन्स्टल गर्नुहुन्छ अथवा हामीले पाइथन इन्स्टल गऱ्यौँ, केही मोड्युल्सहरू, इनबिल्ट मोड्युल्सहरू अटोमेटिकल्ली के हुन्छ, अटोमेटिकल्ली हाम्रो सिस्टममा आउँछ, ठिक छ।
Install.
यदि हामीले थर्ड पार्टी मोड्युल चाहियो भनेदेखि, हामीलाई थर्ड पार्टी मोड्युल चाहियो भनेदेखि मैले यहाँनिर गएर कम्पलसरी इन्स्टल गर्नुपर्छ, पिप इन्स्टल अनि यो प्याकेजको नाम अथवा मोड्युलको नाम मैले यसरी इन्स्टल गर्नुपर्छ, ठिक छ। यो पिप भनेको के हो पनि भन्छु म तपाईँहरूलाई पछि, पिपको बारेमा पनि म तपाईँहरूलाई सबै कुरा भनिदिन्छु है। यसरी इन्स्टल गर्नुपर्छ। तर केही मोड्युल्सहरू छन् पाइथन इन्स्टल गर्दा अटोमेटिकल्ली आएको छ। फर इक्जाम्पल म्याथ मोड्युल छ, ऱ्यान्डम मोड्युल छ, ठिक छ। अनि त्यसपछि थ्रेडिङ मोड्युल छ होला, मल्टी थ्रेडिङ पढाउँदाखेरि पढाउँला एडभान्स पाइथन जाँदा। अनि त्यसपछि टाइम मोड्युल छ, ठिक छ, टाइम मोड्युल छ। यस्ता धेरै मोड्युल्सहरू इनबिल्ट आएको हुन्छ। हामी म्याथ मोड्युललाई हेर्दैछौँ। म्याथ मोड्युल किन हेर्छौँ भनेदेखि हामीले अपरेटर्स हेऱ्यौँ नि त, हामीले म्याथमेटिकल अपरेटर्स हेऱ्यौँ, अपरेसन्सहरू हेऱ्यौँ। त्यही भएर म्याथ मोड्युलले चाहिँ यो अपरेसन्सहरू, म्याथमेटिकल अपरेसन्स गर्न चाहिँ एकदम सजिलो बनाइदिएको हुनाले म्याथ मोड्युल हामीले हेरे हो, ठिक छ। अब यो म्याथ मोड्युलभित्र डिफ्रेन्ट फङ्सन्सहरू, डिफ्रेन्ट भेरिएबल्सहरू पहिल्यैदेखि बनिसकेको छ। फर इक्जाम्पल सिल भन्ने फङ्सन 3.15 छ, मलाई चाहिँ यो सिल भन्ने फङ्सनले कति दिन्छ, 4 दिन्छ। फ्लोर भन्ने छ, हामीले चाहिँ यस्तो युज गरेका थियौँ नि, हो यस्तो युज नगरेर फ्लोर भन्ने फङ्सन युज गर्न सक्नुहुन्छ। 3.15 को फ्लोर कति हुन्छ,
3।
3।
3 हुन्छ, ठिक छ।
3.
अरू तपाईँलाई साइन फङ्सन चाहियो, कस फङ्सन चाहियो, म्याथमेटिकल फङ्सन, ट्यान फङ्सनहरू, हाइपरबोलिक फङ्सन्सहरू चाहियो भने तपाईँले के युज गर्न सक्नुहुन्छ, म्याथ मोड्युल युज गर्न सक्नुहुन्छ। कन्सट्यान्टहरू पनि छ म्याथ मोड्युलभित्र, जस्तै पाईको भ्यालु चाहियो डाइरेक्ट युज गर्न सक्नुहुन्छ, इको भ्यालु चाहियो डाइरेक्ट युज गर्न सक्नुहुन्छ। बुझिन्छ?
Yes sir.
Yes, sir.
बुझिन्छ है। जस्तै हामीलाई चाहिँ एरिया अफ सर्कल चाहियो भनेदेखि पाई आर स्क्वायर गर्ने हो नि त, ठिक छ। म के गर्छु, आर इक्वल्स टु अहिले 2 गरिदिन्छु। Print area of circle is, अनि त्यसपछि अब मलाई के चाहियो, पाई, म्याथ डट पाई अनि into R
पाई।
R square.
into, okay, pi into R कति छ हाम्रो
हो त्यो, हो त्यो।
R.
2.
आर, अनि इन्टु स्क्वायर गर्नलाई के गर्ने,
आरै
Double star.
Double.
Double star two.
यही हो।
Yes sir.
हेर्नुहोस् त, एरिया अफ सर्कल, ठिक छ। अब तपाईँले यो पाई इन्टु पावर फङ्सन पनि युज गर्नुहोस्। पावर फङ्सन छ, म्याथ मोडल इम्पोर्ट गरेपछि त म्याथ डट पावर होला होइन, म्याथ डट पावर अनि आर अगाडि चाहियो स्क्वायर हो।
हो।
ओके, एरिया अफ सर्कल, ठिक छ। अब यो म्याथ भन्ने मोडेलभित्र त छ, म्याथ भन्ने मोडेलभित्र यस्ता चिज त छ। अब के के छ त थाहा पाउनु पर्यो भने के गर्ने त?
एउटा अप्सन छ म्याथ डट हानेर अब स्क्रोल गर्दै हेऱ्यो भयो।
म्याथ डट हानेर स्क्रोल गर्ने।
त्यही नै हो।
अर्को भनेको अब प्रिन्ट गर्न मिल्छ पक्कै।
ल, यो म्याथलाई के गर्नुहोस्, इम्पोर्ट गर्नुहोस् अनि त्यसपछि के गर्नुहोस् भनेदेखि प्रिन्ट गर्नुहोस्। के प्रिन्ट गर्नुहोस्, के प्रिन्ट गर्ने? Directory of math model.
Math
अब हेर्नुहोस् त, ए यति चिज रहेछ। अब हेर्नुहोस्, यो underscore underscore DOC underscore underscore यो भने डकुमेन्टेसन हो, यो डकुमेन्टेसन हो, यो लोडर, यो नेम, यो प्याकेज, यो स्पेक भन्ने यो चिज चाहिँ पाइथनले सबैमा हालिदिन्छ। यदि हामीले आफ्नै मोडल बनाउने हो र पब्लिस गर्ने हो भनेदेखि यो चिजहरू सबै चाहिन्छ, पाइथनले घुसाइदिन्छ, यो चिज अटोमेटिकली घुसाइदिन्छ पाइथनले, ठिक छ। त्यही भएर यो चिजहरू हामी एक एक गरेर हेर्छौँ पछि। यो स्पेक भनेको के हो, डक स्ट्रिङ त भेरी इम्पोर्टेन्ट छ, हामी टपिकै पढ्छौँ। यो लोडर भनेको के हो, नेम भनेको के हो, यो नेम भन्ने नि भेरी इम्पोर्टेन्ट छ। यो अन्डरस्कोर अन्डरस्कोर मेन भन्ने पनि आउँछ, मेन भन्ने पनि इम्पोर्टेन्ट छ। यो चिज के हो भनेर हामी पछि हेर्छौँ, ठिक छ। तर इच एन्ड एभ्री मोडल तपाईँले डिरेक्टरी हान्नुभयो भने यो कुनै पनि मोडुलमा यो चिज चाहिँ सबैमा हुन्छ। यो चिज बाहेकका यहाँदेखि सुरु छ यहाँसम्म चाहिँ पाइथनभित्र म्याथभित्र भएका फङ्सन्सहरू कन्सट्यान्टहरू हुन्। जस्तै फर इक्जाम्पल ई, हेर्नुहोस् त, तपाईँलाई एक्सपोन्सियलको भ्यालु चाहियो भने ई छ, अरू यहाँनिर पाई छ। हेर्नुहोस्, यो भनेको भेरिएबल्स हुन्। तर यो ट्यान भन्ने के हो, फङ्सन हो। साइन एच भनेको साइन हाइपरबोलिक भनेको साइन हाइपरबोलिक हो, यो नर्मल साइन हो। साइन फङ्सन चाहियो, कस फङ्सन चाहियो, एलसिएम चाहियो, जिडी यहाँनिर जिडिसी पनि होला, जिडिसी चाहियो भनेदेखि यो तपाईँले सबै युज गर्न पाउनुहुन्छ, ठिक छ। बुझिन्छ?
Yes sir.
Yes sir.
बुझिन्छ है। अब यो इम्पोर्ट म्याथ गरेँ नि होइन, अब मलाई चाहिँ सपोज फर इक्जाम्पल यो पावर फङ्सन भन्ने मात्रै चाहियो भने कसरी इम्पोर्ट गर्छु?
फ्रम गरेर होइन, From math import.
From math import power. From math import power as P.
From math import power.
Okay Okay okay, मिल्यो मिल्यो मिल्यो। जस्तै मलाई पावर भन्दा नि यहाँनिर स्क्वायर रुटको कतै फङ्सन होला, एसक्युआरटी भन्ने फङ्सन छ कतै
एउटा आइएसक्युआरटी देखाएको सर, त्यही।
छ सर त्यहाँ एसक्युआरटी।
छ सर, तल साइन एसको साइडमा।
यहाँनिर छ नि, यहाँनिर छ नि होइन। ल, यो एसक्युआरटी फङ्सनलाई तानौँ है त। जस्तै एक्स, मलाई चाहिँ यो म्याथ भन्नेको सबैको चाहिँदैन, मलाई एसक्युआरटी मात्रै चाहिन्छ भनेदेखि म सिम्पली के गर्छु, from math import SQRT गर्छु, एसक्युआरटी, ठिक छ। अब म के गर्छु, प्रिन्ट के गर्छु भन्नुहोस् त,
SQRT.
Okay, directly SQRT of 16 गऱ्यो भनेदेखि यसले मलाई 4 दिनु पर्यो, हेर्नुहोस् त 4.0, ठिक छ, बुझिन्छ।
ठिक छ सर, म्याथ डट गर्नुपर्ने यस्तो।
अब यो एसक्युआरटी पनि मलाई लामो नाम राख्यो, चाहिए लामो नाम लाग्यो। यो एसक्यु अघि हामीले मोडलको नाम अर्को राखेका थियौँ, अब म चाहिँ यो जुनलाई इम्पोर्ट गरेको छु त्यसलाई चाहिँ अर्को नाम दिन्छु भनेदेखि एस एस गरिदिन्छु। अब म एसक्युआरटी युज गर्न पाउँदिनँ, अब एस गर्छु, ठिक छ। हेर्नुहोस् त 4.0। अब मलाई चाहिँ यो यस्तो एक एकवटा गरी इम्पोर्ट गर्नु छैन, भएभरको एकैचोटि इम्पोर्ट गर्छु। मलाई म्याथ डट पनि लेख्नु छैन, यहाँनिर म्याथ डट एस पनि एस अथवा म्याथ डट एसक्युआरटी पनि लेख्नु छैन, तर म डाइरेक्ट युज गर्न पनि पर्यो मलाई यसरी एसक्युआरटी अथवा एस यसरी, र यहाँ भएभरको एकैचोटि इम्पोर्ट गर्नु पर्यो भने के गर्छु म? ठिक छ,
ए यस सर।
डाटाबेसको टाइपको भयो।
ल यो स्टार भनेको अल भने हो। म तपाईँलाई मोड्युल पढाउँदा त पढाइहाल्छु, तैपनि इम्पोर्ट स्टार भनेको अल भने हो। अब यदि मलाई चाहिँ यो इम्पोर्ट यहाँनिर हेर्नुहोस् है, यो गऱ्यो भने आइहाल्छ। यो स्टार गर्ने बित्तिकै यो भएभरको यो फङ्सन्स भेरिएबल्सहरू सबै मलाई डाइरेक्टली युज गर्न पाउँछु यसरी। यदि मैले यसरी युज नगर्ने हो भनेदेखि हेर्नुहोस्, म चाहिँ फ्रम युज गर्दिनँ, डाइरेक्ट इम्पोर्ट युज गर्छु भनेदेखि चाहिँ मैले चाहिँ के गर्नुपर्छ, यस्तो गर्नुपर्छ, इम्पोर्ट म्याथ गर्नु पर्यो, अनि त्यसपछि प्रिन्ट प्रिन्ट, अनि अब चाहिँ के गर्नु पर्यो, म्याथ डट एसक्युआरटी गर्नु पर्यो के 16। फ्रम युज गर्नु र इम्पोर्ट युज गर्नुमा फरक थाहा भयो,
Yes sir.
थाहा भयो है। अब यो एसक्युआरटी मात्रै इम्पोर्ट गर्नु छ भने फ्रम इम्पोर्ट एसक्युआरटी। अब यस्तो चिज चाहिँ यस्तो इम्पोर्ट फङ्सन्सहरू चाहिँ यस्तो कस्तो तरिकाले हामीले चाहिँ हाम्रो कुनै पनि मोड्युललाई इम्पोर्ट गर्न मिल्छ भन्ने यस्तो चिज चाहिँ हाम्रो लगभग 10वटा जस्तो छ, थरी थरी 8 देखि 10वटा जस्तो छ। म तपाईँहरूलाई मोड्युल पढाउँदाखेरि कति कति वेमा यो इम्पोर्ट गर्न मिल्छ भनेर सबै त्यतिखेर पढाउँछु नै, ठिक छ। एलियासिङको कन्सेप्टहरू, क्लोनिङको कन्सेप्टहरू सबै म त्यतिखेर दिनै हाल्छु, बुझ्यो? बुझ्यो?
Yes. हजुर सर।
ल यो बुझिन्छ भनेदेखि अब हामीले च्याप्टर नम्बर 3 अपरेटर्स भ्यायौँ। अब हामी अर्को च्याप्टर चाहिँ के पढ्छौँ, input and output in Python, Python input output स्टेटमेन्टहरू पढ्छौँ, ठिक छ।
Okay sir.
हामीले
सर ऊ छ हामीसँग, त्यो भयो भने सजिलो हुन्थ्यो। जस्तै यो नोट बनाइरहौँ नि हामीले, यो अलिक थ्योरी थ्योरी जस्तो भइरहेछ कि त्यो एचटिएमएलको जस्तै टास्क बेस छ भने चाहिँ अलिक रमाइलो हुन्थ्यो कि पाइथनको नि।
के भन्छ ए गर्नलाई, प्रोग्राम गर्नलाई, ए यो त्यो
हजुर।
त्यो
आउँदैछ आउँदैछ, कन्ट्रोल स्टेटमेन्ट आइसकेपछि आउँछ त्यो।
ए त्यस्तै लागिरहेको थियो, जे होस् हुन्छ सर, त्यसो भए भइहाल्यो।
अब अहिले त अब नर्मल नर्मल सानो सानो मात्रै छ नि त होइन, अहिले त बेसिक नै सिक्दैछौँ नि त।
हजुर हो।
कन्ट्रोल स्ट्रक्चर पढेपछि अलिकति प्रोग्राम गर्न सक्ने भइन्छ, अनि त्यो कन्ट्रोल स्टेटमेन्ट पढिसकेपछि चाहिँ टास्कहरू आउँछ, ठिक छ।
हुन्छ। ओके सर।
ल अब त्यसो भए सुन्नुहोस् है, अब हामीले चाहिँ लगभग यो बेसिक चिजहरू पढ्यौँ होइन। अब तपाईँहरूलाई चाहिँ अब भोलि र पर्सि चाहिँ छुट्टी छ
ए
ए सर।
है, अब विकेन्डमा रमाइलो गर्नुहोस् होइन। अब कहिले क्लास बोलाउँछ भनेर पर्खिरहनु परेन भोलि र पर्सि चाहिँ होइन, इन्जोय गर्नुहोस्। अनि अलिअलि अब फ्री टाइममा रिभाइज पनि गर्नुहोला, म युट्युबमा पनि राखिदिन्छु यो भिडियो रिफरेन्स पनि, यसो टाइम टाइममा हेर्दै गर्नुहोला, कति कुरा बिर्सिन्छ, ठिक छ, हेर्दै गर्नुहोला। अनि हेर त्यो जाभा स्क्रिप्ट पनि अलिअलि कभर गर्दै गर्नुहोला फ्री टाइममा। अब हामी एकैचोटि सन्डे मर्निङमा भेट्छौँ है त।
हुन्छ sir.
Okay sir.
हुन्छ सर।
ओके ल सन्डेमा हामी सन्डेको क्लास नछोड्नु होला। म तपाईँलाई कमान्ड लाइन भनेको के हो, कमान्ड लाइन बुझ्नुपर्छ पाइथनमा। कमान्ड लाइनदेखि यो इनपुट स्टेटमेन्ट, आउटपुट स्टेटमेन्ट कसरी लिने, कसरी दिने, बाहिरबाट कसरी चलाउने सबै सिकाउँछु। सन्डेको नछुटाउनु होला है त।
हुन्छ Sir.
Okay sir.
ल सन्डे 6 बजे भेटौँला।
Okay sir.